नेपाल न सिङ्गापुर बन्न सक्छ, न स्विजरल्यान्ड बन्न सक्छ, न चीन बन्न सक्छ, न त भारत नै बन्न सक्छ।
स्विजरल्यान्ड बन्न सक्छ।
किन भन्दा नेपालको कहिलेकाहीँ भारत नबन्नको लागि साइजले निर्धारण गर्ने, तपाईँ कसरी भारत बन्न सक्नुहुन्छ होइन? सबभन्दा के अरे हाम्रोभन्दा कति गुणा पपुलेसन बढी छ, 50 गुणा भन्दा बढी, भूगोल पनि ठुलो छ, त्यहाँको डाइभर्सिटी सबै कुराले भारत बन्न सक्दैन। चिनको र हाम्रो राजनैतिक व्यवस्थाले नै हामी चीन बन्न सक्दैनौँ। त्यो सक्छौँ। ज्ञानेन्द्रले केही महिना, अझ सुरुमा केही दिन मात्रै रेडियो टिभी लगायतका सञ्चार माध्यम बन्द गरिदिँदाको यहाँको उकुस मुकुस तपाईँ हामीले देखाएको छैन। हामी एकाएक चीन बन्न सक्छौँ भन्दा त्यो पनि होइन। हामी युरोप बन्न सक्दैनौँ, किन भन्दा त्यो कल्चर हामी बन्ने नेपालै हो। र हामी बन्ने भनेको के हो भने अहिले भएका अथवा विगतमा भएका हाम्रा इल प्र्याक्टिसेसहरू, कतिपय कमजोरीहरू थिए हाम्रो समाजमा, रूढिवादिता थियो, कतिपय अहिलेको विज्ञान र प्रविधिले नभनेका कुराहरूलाई हामी मानेर जातपात लगायतका भेदभावहरू गर्थ्यौँ, कसैलाई सम्पत्ति राख्ने अधिकार थियो, कसैलाई थिएन। यस्तो कुराहरूलाई चाहिँ हटाएर अनि सबैको साझा फुलबारीको रूपमा नेपाललाई लानुपर्ने हो। त्यो भने अहिलेको भन्दा फरक नेपाल बनाउँछौँ भन्नुपर्ने हो। त्यो हुँदाखेरि अर्को बनाउँछु भन्ने कुरा सम्भवै छैन।